अवश्य म तपाईलाई हरिबहादुर काकाको कथा सुनाउँछु। आज हामी एउटा सुन्दर हरिबहादुर काकाको कथा सुनाउनेछौँ। आउनुहोस्, तपाई पनि सँगै बसेर सुन्नुहोस्। हरिबहादुर सुतिरहेको बेला निद्रामा ओछ्यानमै पिसाब फुत्कियो। छोरा बुहारीले नदेखुन् भनेर हरिबहादुर काकाले सफा गर्न थाले। हिजो मात्रै बुहारी सङ्गीताले धोएको सफा तन्ना ओछ्याइदिएकी थिइन्। ओछ्याउने बेला भन्दै थिइन्, आफ्नो श्रीमानलाई सुनाउँदै थिइन्, यदि अर्को पटक पनि बुबाले ओछ्यानमा पिसाब फेर्नुभयो भने मैले सफा गर्दिन, बरु घरै छोडेर हिँड्न परे पनि परोस्। यही कारणले छोरा बुहारीले हिजो धेरै पानी पिउन पनि दिएनन्, किनकि धेरै पानी पिएपछि भरे फेरि सुत्ने बेलामा ओछ्यानमा पिसाब फेर्लान् भनेर। 79 वर्षीय हरिबहादुर काकालाई जबदेखि किडनीको समस्या भयो तबदेखि कहिलेकाहीँ ओछ्यानमा नै पिसाब फुस्कन्छ। बिचरा हरिबहादुर काकालाई पछुतो पनि धेरै हुन्छ। हतार हतार ओछ्यानबाट तन्ना निकालेर हरिबहादुर काकाले बाथरुममा लगेर जानुभयो। छोरा बुहारी आज आफ्नो बुहारीको भाइको विवाहमा जानको लागि नयाँ कपडा किन्न बजार गएका थिए, त्यसैले उनीहरू ढिलो घरमा फर्किन्छन् भन्ने सोचे काकाले। उहाँलाई भोक पनि लागिरहेको थियो, तर मनको डरले हात छिटो छिटो चला भनिरहेको थियो। उहाँले तन्ना भिजाएपछि उठाउन पनि सक्नुभएको थिएन। काकाको सास बढ्न थालेको थियो। तब उहाँको अगाडि अचानक छोरा बुहारी उभिएको देख्नुभयो। उहाँले भन्नुभयो, बुहारी अब सक्दिन, मैले तन्ना धोइसकेँ। छोरा उमेशले आफ्नो बुबा हरिबहादुरलाई सहारा दिएर कुर्सीमा लगेर बसाल्यो। बुहारी कर्किन सुरु गरिन्, देख्नुभयो फेरि तपाईँको बुबाले ओछ्यान बिगार्नुभयो, कति धेरै गन्ध आइरहेको छ, बुबालाई अस्पतालमा भर्ना गराइदिनुहोस्। बुहारीले केही अरू बोल्नु अगाडि उमेशले भन्यो, तिमी आफ्नो माइत जान सक्छौ, तर म मेरो बुबालाई कसरी छोड्न सक्छु? जब म सानो हुँदा आफ्नो सुरुवालमै टोयलेट गर्थेँ, मेरो बुबाले सफा गरिदिनुहुन्थ्यो। जब बुबा बजार वा कुनै समारोहमा जान लाग्दा मैले कतिपटक बुबाको कपडामा पिसाब गरेको छु, त्यति बेला बुबालाई घिन लागेन होला। बुबाले एक शब्द पनि केही बोल्नु भएको थिएन, मलाई बरु हाँस्दै साइत पारी गयो नि भन्दै सफा गरेर त्यही चिसै कपडा लगाएर जानुहुन्थ्यो। हिँड्नुहोस् बुवा, पुरै भिज्नु भएछ तपाईँ, चिसो लाग्छ, चिया बनाऊ बुवा। छोराले दराजबाट नयाँ तन्ना निकालेर बुबा हरिबहादुरको ओछ्यानमा ओछ्याइदियो। बुबालाई बसाल्यो, कपडा फेराइदियो, आफ्नो हातले चिया बनाएर बुबालाई चिया बिस्कुट खुवाउन थाल्यो। हरिबहादुर काका काप्दै गरेको हातले छोरालाई आशीर्वाद दिन उसको शिरमा हात राखे। आँखाबाट आँसु बग्दै थियो, ती आँसुलाई कुर्ताको एक छेउले पुछ्दै हुनुहुन्थ्यो। अगाडि झुन्डाइएको फोटोलाई हेर्दै मनैमन भन्नुभयो, हेर त उर्मिला, तिमीले भन्थ्यौ नि म मरे भने तपाईँको कसले ख्याल राख्छ भनेर। हाम्रो छोरा उमेशले हेर त कसरी म बुढोको सेवा गरिराखेको छ। बुहारी पनि ढोकाको पछाडि पश्चातापको आँसु झार्दै थिइन्। कथाकार सन्तोष कार्की मौसुफबाट साभार गरिएको हो।